नमस्ते एभ्रिवन, आजको भिडियोमा म युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जी को डाइमेन्सनल फर्मुला निकाल्नेछु। एफ इक्वल टु के हुन्छ? G M1 M2 by R square हुन्छ। र यसबाट हामीले जी को भ्यालु निकाल्दाखेरि एफ आर स्क्वायर हुन्छ र यो एम वान र एम टू केमा जान्छ? तल जान्छ, डिभाइडमा जान्छ। सो जी को भ्यालु निकाले। अब एफ इक्वल टु के छ भने एफ इक्वल टु फोर्स रहेको छ, आर इक्वल टु डिस्टेन्स। दुईवटा बडिज M1 and M2 छ भने त्यो दुईटै बिचको डिस्टेन्स के रहेको छ? आर रहेको छ र फोर्स एफ रहेको छ। अब यहाँ हेर्नु त M1 and M2 equal to masses of two bodies रहेको छ, दुईवटा वस्तुहरूको मास रहेको छ, पिण्ड रहेको छ, जसमा एफको, डीको र एमको छुट्टा छुट्टै हामीले के निकाल्नुपर्छ? डाइमेन्सनल फर्मुला निकाल्नुपर्छ, dimension. So F equal to M L, so F equal to M A हुन्छ है। एम भन्नाले मास, मास एमलाई एमले जनाउने, त्यस्तै ए भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर एसिलरेसनको। सो मिटर यल अनि यसको टी, सो टीको स्क्वायर। सो यसको एफको के हुन्छ dimensional formula? ML T to the power minus two. त्यस्तै डी इक्वल टु लेन्थ हुन्छ, दूरीको यल हुन्छ र एमको मास एम, क्यापिटल एम। अब G equal to ML T minus two, यो भयो एफको, हामीले यसमा पुट गर्ने, यो यसलाई हामी इक्वेसन मान्दा पनि भयो। So ML T to the power minus two into एलको square by तल कति रहेको छ? MN into M two, so M into M. अब यसमा माथि दुई एउटा एम छ र तल दुईटा छ भने एउटा क्यान्सल भयो। अब बाँकी कति रह्यो त? यसमा एउटा एम, एम माथि गयो भने माइनस, त्यस्तै यल यल तिनवटा यल भयो अनि माइनस टू, टीको पावर माइनस टू। सो यो के भयो हाम्रो dimensional formula of capital G, जसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ। Thank you.